हामीले चाहिँ यहाँ अब होइन, यहाँ चाहिँ बसेर जङ्गलमा अब नास्ता सास्ता खाइयो। अब जस्तै हामी त्यहीँ शरण टारी गर्थ्यौँ, त्यहाँदेखि हल्का तल बसेको, यहाँ शीतल रहेछ। अनि जस्तै अब हामीले होइन अब बाहिरबाट नास्ताहरू लिएर आएको थियौँ, अनि अब जङ्गलमा नास्ता पाउने कुरा त भएन। त्यही नास्ता खाइसकेपछि यस्तो फोहोरहरू हुन्छ नि, यस्तो ट्याक्क प्लास्टिकमा हालिदिनुपर्छ होइन। हामीले मात्र होइन, जो कोही पनि आउनुहुन्छ तपाईँको यो ठाउँमा मात्र होइन, त्यो आफ्नो चाहिँ एउटा उस हो क्या, यो ठाउँमा नै आउनुहुन्छ, यसरी प्लास्टिकमा ट्याक्क प्याक गरिदिने। अनि त्यसपछि अब केमा आउनुभयो, हिँड्दै आउनुभयो भने हातमा लिएर जाने, झोलीमा हाल्ने, ब्यागमा हाल्ने, नत्र चाहिँ अब हामी चाहिँ स्कुटीको डिक्कीमा हाल्छौँ। त्यसपछि यहाँ तल यो जहाँ चाहिँ डस्टबिनहरू छ नि त, त्यहाँ लगेर चाहिँ हामीले चाहिँ व्यवस्थित तरिकाले फाल्ने गर्छ, फालिदिन्छौँ। त्यही हो गाइज है, त्यही हो, मैले त्यही सुझाव दिन खोजेको। हामी चाहिँ निस्केको, खाजासाजा खाइयो। यो चाहिँ टक्क लाएर सस्पेन्ड तरिकाले डस्टबिनमा हालिदिन्छौँ। त्यही हो, त्यही भएर चाहिँ फोहोर व्यवस्थापन गरौँ आफूले फोहोर। अब जस्तै हामीले गऱ्यौँ, मैले आज यस्तो गरेन, हजुरहरूले नै आएर यस्तो गर्नुहुन्छ भन्ने कुरा। अब अर्को आएर फोहोर फालिदिन्छ, अर्कोले त्यहाँबाट देखिरह, अनि त्यो देखिरह भने अर्कोले नि त ए यहाँ त केही नभन्दो रहेछ, हिँड्दो रहेछ भन्ने हुन्छ नि त। जस्तै आशिका दिदीले हेर्नु न अहिले काठमाडौँमा कस्तो मचाउनु भयो, अथवा आशिका दिदीले जस्तै अब केही मुत्यो भने, भोलासोला खाएर फाल्यो भने त्यो जुन फालिरहेको भिडियोहरू देखिराख्नुहुन्छ हजुरले सामाजिक सञ्जालमा होइन। अनि जस्तै त्यो देखेर म अब काठमाडौँ गएँ भने नि त्यहाँ केही खाएँ भने नि मैले फाल्दैन क्या। यति कुरा चाहिँ जो जसले भिडियो हेर्नु भएको छ नि त, त्यसले चाहिँ जस्तै गएर आशिका दिदीको भिडियो जो जसले हेर्नु भएको उहाँले चाहिँ गएर चाहिँ भिडियो बनाइराख्नु भएको जुन, हामीले पनि गएर चाहिँ फाल्ने हुन्न नि त, जो जसले भिडियो हेर्नुभयो। त्यही हो गाइज, आफूले फोहोर व्यवस्थापन आफै गरौँ, आफै सेभ हौँ। त्यही हो गाइज, बाई।